चाहिँ 13 पदमा श्रापको कुरा गरे, 14 पदमा ठ्याक्कै आशिष आइहाल्यो। पढ्नुहोस्।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हो, अब सुन्दर कुरा के रहेछ? अब हेर्नुहोस् है, एउटा कुनै पनि पापीले क्रुसमा हेर्छ, हेरेर यसो भन्छ, हे सृष्टिकर्ता परमेश्वर, म त जन्मकै पापी हो, म अहिले पनि केही पनि गर्न सक्दिनँ, त्यसले गर्दा हे परमेश्वर, तपाईँले त्यत्रो मान्छेले पालन गर्न नसक्ने व्यवस्था तपाईँले पालन गरिदिनु भयो, मेरो लागि गरिदिएको, अब मैले तपाईँलाई विश्वास गर्दा के पाउँछ भन्यो भने चाहिँ पहिला उहाँले भन्नुहुन्छ, मेरो नाममा विश्वास गर्यो भने मैले तिम्रो बाँकी तिरिदिएकोले गर्दा मेरो नाममा विश्वास गर्यो भने तिमी चाहिँ सित्तैमा धर्मी हुन्छ भन्छ बाइबलले। हो, चाउरीले यीशुलाई विश्वास गर्दा चारवटा कुरा पाउँछ अरे स्वर्गबाट। के के पाउँछ भन्दा केही पनि छैन चौरेकोमा, पापी मान्छेकोमा केही पनि छैन। अहिले पनि हामी त्यति नै पापी हो। तर पहिला कोरिन्थी 1 अध्यायको 30 पदले चारवटा कुरा पाउँछ भन्छ। प्रभु यीशु मसीहले तपाईँ र मलाई ए परमेश्वर पिताले जिजस क्राइस्टमाथि चट्टानमाथि स्थापित गर्नु एक। अब फेरि यता प्रस्थानको किताब 33 अध्यायमा जाँदाखेरि हामीले हेर्दैछौँ, परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा हो। पहिला प्रभु यीशु मसीहमाथि खडा पार्नुहुन्छ, सुन्नुहोस् है। अब 22 पद पढ्नुहोस् कसैले।
अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु र आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु।
हो, अब धाँधो भनेको चाहिँ के भनेको हेर्नुहोस् त, नानी छोरी बस, यता यता सुन्नुहोस्, यता मलाई हेर्नुहोस्। धाँधो भनेको चाहिँ प्रभु यीशु मसीह हाम्रो निम्ति तोडिनु भयो, प्रभु यीशु मसीह हाम्रो निम्ति हलो जस्तो जोतिनु भयो, प्रभु यीशु मसीह रक चट्टान हाम्रो निम्ति फाट्नु पर्यो। उहाँको शरीर छिन्न विछिन्न भयो, हड्डी मात्रै खसिएको थिएन, सबै चुक्टा लङ्टा बनाइदियो, चट्टानलाई धाँधो बनाइदियो। क्ल्याक भयो त्यो, क्ल्याक भनेको चिरा चिरा पर्यो। अनि जुन क्रिस्चियन चाहिँ त्यो चिरा चिराभित्र पस्छ, धाँधोभित्र पस्छ, जसले चाहिँ उहाँको दुःखलाई बुझ्छ, मेरो लागि यस्तो भएको रहेछ भन्छ, त्यसले चाहिँ त्यो धाँधोभित्र पसेर चाहिँ देख्छ अरे परमेश्वरलाई। श्रेष्ठ गीतको किताबमा आउनुहोस्, मिठो गीत गाएर प्रभुलाई धन्यवाद भनेर मनभरिको धन्यवाद भनेर घर जान मात्रै हो, त्यति हो। उहाँलाई दिइराख्नुपर्छ, तपाईँले मेरो लागि यस्तो कुरा गरेको रहेछ। लु पढ्नुहोस् 2:14 फेरि पढ्नुहोस्।
हे मेरो ढुकुर, तिमी जो चट्टानका दरारहरूमा, भिर पराको गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो चेहरा सुन्दर छ।
हेर्नु कति राम्रो यो हामीलाई प्रभुले प्रेम गरेको। ल सबैलाई जय मसीह। चाहिँ 13 पदमा श्रापको कुरा गरे, 14 पदमा ठ्याक्कै आशिष आइहाल्यो। पढ्नुहोस्।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हो, अब सुन्दर कुरा के रहेछ? अब हेर्नुहोस् है, एउटा कुनै पनि पापीले क्रुसमा हेर्छ, हेरेर यसो भन्छ, हे सृष्टिकर्ता परमेश्वर, म त जन्मकै पापी हो, म अहिले पनि केही पनि गर्न सक्दिनँ, त्यसले गर्दा हे परमेश्वर, तपाईँले त्यत्रो मान्छेले पालन गर्न नसक्ने व्यवस्था तपाईँले पालन गरिदिनु भयो, मेरो लागि गरिदिएको, अब मैले तपाईँलाई विश्वास गर्दा के पाउँछ भन्यो भने चाहिँ पहिला उहाँले भन्नुहुन्छ, मेरो नाममा विश्वास गर्यो भने मैले तिम्रो बाँकी तिरिदिएकोले गर्दा मेरो नाममा विश्वास गर्यो भने तिमी चाहिँ सित्तैमा धर्मी हुन्छ भन्छ बाइबलले। हो, अब गलातीकै किताबमा आउनुहोस्, पहिला प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। अब प्रेरित बुक अफ एक्ट्स च्याप्टर 13 मा आउनुहोस्, 13 को 39 पढ्नुहोस्। अब 39।
अनि मोशाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नुहोस् त कति राम्रो प्रकारले भन्यो। फेरि पढ्नुहोस् न, आठ दैलो खडा खडा गरेको यता जान्छ नि।
अनि मोशाको व्यवस्थाद्वारा
मोशाको व्यवस्थाद्वारा
तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छ।
सक्नु भएन। हेर्नु त कति दामी कुरा रहेछ। हो, अब प्रभु यीशु मसीहलाई विश्वास गर्दा के भयो? सबजना भन्दा धर्मी भन्नुहोस्, त्यसै धर्मी भयो। प्रभु म विश्वास गर्छु भनेको धर्मी भयो। हो।
किन त्यो धार्मिकता कहाँबाट आयो? हामीले कमाएको कि उहाँले कमाएको हो? सुन्नुहोस्, उहाँले कमाएको धार्मिकता चाहिँ विश्वास गर्नेलाई त्यो धार्मिकता हालिन्छ। अब फेरि सुन्नुहोस् है, सारा संसारको मान्छेलाई प्रभुले फेरि जबरजस्ती गर्न सक्नुहुन्न। सारा संसारको मान्छेको उहाँले श्राप तिरिदिएको हो। तर अब सारा संसारको मान्छेले उहाँलाई हेरेर विश्वास गर्छस् भन्दा अहिले पनि होइन, म त चिसो पानीले नुहाएर म आफै गर्छु भन्दैछ कि छैन भन्नुहोस् त? हो, त्यसले गर्दा संसारको सारा मान्छेले मुक्ति नपाएको कारण त्यही हो। उनीहरूले के भन्दैछ? अदनको बगैँचादेखि नै मान्छे हामी गरी खान्छौँ आफै, असल क्या हो खराब क्या हो हामी चिन्दछौँ भनेर हिँडेको। दैलो वनको वन छ, वनको वन छ, वनको वन छ। तर जब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो, मत्तीको किताब 27 अध्यायको 50 र 51 पद पढ्नुहोस्। मत्तीको किताब 27 अध्याय 50 र 51 पद पढ्नुहोस्।
येशूले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो।
प्राण के गर्नुभयो? अनि
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे।
देख्नु होइन त? अब कहिलेदेखि बन्द भएको दैलो सबजना सुन्नुहोस्, अदनको बगैँचामा दैलो बन्द भएको हो कि होइन भन्नुहोस् सबजनाले? हो, त्यही दैलो हो, त्यो महापवित्र स्थानमा जाने भनेको नि परमेश्वरकोमा जाने दैलो भनेको। जानै सक्दैन, जानै सक्दैन, 1500 वर्षसम्म बाक्लो पर्दा लागेको छ, जानै सक्दैन। साङ्केतिक भाषामा भन्दै थियो नमरिकन जानु सक्दैन। मेरो पछाडि भन्नुहोस्, नमरिकन जानु सक्दैन। हो, त्यसले गर्दा पशु मर्नु पर्थ्यो, पशु मरेर एकखेप मात्रै वर्षमा प्रतिनिधि गरेर जानु पर्थ्यो। त्यो पशुले भन्दै थियो नमरिकन जानु सक्दैन, नमरिकन हुँदैन। त्यो पशु भनेको को? हामीलाई थाहा छ त, पशुको नक्सा प्रभु यीशु मसीह हो। अनि प्रभु यीशु मसीह जब तपाईँहरू मेरो सबै ऋण, सबै अभियोगलाई बोकेर प्रभु क्रुसमा टाँगिदिनु भयो, व्यवस्था 100% पुरा गरिदिनु भयो, सर्वै स्वर्ग जाने बाटो, परमेश्वर पिताकोमा जाने बाटो, जीवनको बाटो सर्वै खोलियो। कस्तो दामी। त्यसले गर्दा अब सुन्नुहोस्, अब तपाईँ र म चाहिँ हेर्दा हेर्दा हामीहरूको बेहोरा बानी हेऱ्यौँ, अहिले पनि हामी बाँदर जस्तै छ कि छैन? बेहोरा बानी हेऱ्यौँ बाँदर जस्तो छ कि छैन भन्नुहोस् न हौ। मान्छे त हो, त्यही चाउरे मान्छे त हो, दुई खुट्टे मान्छे, राम्रो भएको छैन नि, चाउरे हो। तर चाउरेले भन्न सबजनाले, चाउरेले यीशुलाई विश्वास गर्दा चारवटा कुरा पाउँछ अरे स्वर्गबाट। के के पाउँछ भन्दा केही पनि छैन चाउरेकोमा, पापी मान्छेकोमा केही पनि छैन। अहिले पनि हामी त्यति नै पापी हो। तर पहिला कोरिन्थी 1 अध्यायको 30 पदले चारवटा कुरा पाउँछ भन्छ यीशुलाई विश्वास गर्दा।
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि।
बुद्धि, सबजना बुद्धि भन्नुहोस् त। अब हेर्नुहोस्, बिस्तारै बिस्तारै बताउँछु, एक एक शब्द गर्दै। अब बुद्धि भन्ने बित्तिकै मलाई हेर्नुपर्छ यता। बुद्धि भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि चाहिँ संसारमा यता हेर्नुहोस्, को साइन्टिस्ट, को डक्टर, को इन्जिनियर, को एयरक्राफ्टको एरोनोटिक्स इन्जिनियर हो, को संसारको एकदमै डरलाग्दो माइक्रोसफ्ट इन्जिनियर, कसले चाहिँ सेटेलाइट बनाउन सक्छ, कसले चाहिँ आज एलन मस्ककोमा कति साइन्टिस्ट छ, यस्तोलाई बुद्धि भन्छ। अहिले हिसाबको टफ टफ आज क्वेसन दियो भने, प्रश्न दियो भने फट्टै निकाल्ने मान्छे बुद्धि एकदम। अहिले के भन्छ इम्पेरियल कलेज पढ्ने, अक्सफोर्ड पढ्नेलाई बुद्धिजीवी भन्छ। भन्छ कि भन्दैन भन सबजना। तर तपाईँ र मेरो बुद्धि कति छ त हेर्नुहोस् त, एउटा कुखुराको खोर बना भने होला हाम्रोबाट। लु विभिन्न प्रकारको मसिनै दियोस्, मार्तोलै दियोस्, काँटी दियोस्, लास्टमा तपाईँ र मेरो कुखुरा खोर कति घटिया हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् न। कसले त्यस्तो चाहिँ केही पनि बनाउनु जान्दैन हामी, त्यति साह्रो लट्ठा। सुन्नुहोस् है त, अब पृथ्वीको बुद्धिजीवी चाहिँ कहाँसम्म जान्छ? यहाँबाट जाँदै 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 एलन मस्कसँग सल्लाह गरेर पैसा खर्च गर्न सक्यो भने जुनसम्म पनि जान सक्छ, तर जुनदेखि फेरि ऊ झरेर पृथ्वी तलमै आउनुपर्छ। तर तपाईँ र म जस्तो लाटा, तपाईँ र म जस्तो बेहोरा हेऱ्यो भने बाँदर, तर यीशु मसीहभित्र पस्दाखेरि चाहिँ सुन्नुहोस् है, यीशु मसीहभित्र पसेर चाहिँ प्रभु म पापी हो, म तपाईँभित्र पस्छु, तपाईँ मेरो नोहाको जात जस्तै हो, म तपाईँभित्र पस्छु भन्यो भने चाहिँ जुन घाम तारा नक्षत्र छोडेर माथि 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 स्वर्ग पुग्छ कि पुग्दैन भन्नुहोस् त। अब को बुद्धिजीवी हो? एलन मस्कको साइन्टिस्ट बुद्धिजीवी भयो कि, या त साइन्टिस्टभन्दा तपाईँ खतरा रहेछ कि, हवाईजहाज चलाउने मान्छेभन्दा तपाईँ खतरा रहेछ? त्यो त बाइबलले भन्छ यीशु मसीहलाई विश्वास गर्दा चाहिँ यो मूर्ख मान्छे चाहिँ बुद्धिजीवी भयो भन्छ। एक त्यस्तो बुद्धि हाम्रो बुद्धिले होइन, प्रभु यीशु मसीहलाई विश्वास गरेको कारणले चाहिँ भोलि पर्सि प्रभु आउँदा सुन्नुहोस् न, एक दिन कस्तो दिन पो आउँदैछ त। म त घरिघरि सोध्छु, सोचेको सोचेकै हुन्छु, सोचेको सोचेकै हुन्छु, त्यहाँबाट सोच्दा सोच्दै छक्कै पर्छु, त्यहाँबाट फुस्सै निदाउँछु। हो, के सोच्छु याद छ? कस्तो दिन आउँदैछ, एक दिन साँच्चै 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 प्रभु यीशु मसीह संसारमा आउनुहुँदैछ। तपाईँ र म जस्तो चाउरे मान्छे बदलिएर जिसस क्राइस्ट जस्तो हुन्छ भन्छ। अनि जिसस क्राइस्ट पनि हामीलाई देखेर छक्कै, अरे हामी पनि जिसस क्राइस्टलाई देखेर छक्कै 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 पर्छ भनेर लेखेको छ। कसले बताउन सक्छ त्यो पद? हो हजुर, होइन, छक्कै पर्छ भनेर भन्ने भयो त। हो, पहिला थेसलोनिकीको किताबमा आउनुहोस्। पहिला थेसलोनिकीको किताबमा आउनुहोस् त। दोस्रो थेसलोनिकी किताब 1 अध्यायको 10 पद पढ्नुहोस् ल।
यो त्यस दिन हुनेछ
यो त्यस दिन हुनेछ।
जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ।
हो, त्यस्तो पदलाई स्टप गरेर सोचेर चिया खाँदै बस्नुपर्छ। के खाँदै? थोरै पढ सकिसक्यो, फ्यामिली प्रेयर सक्यो, अब भन्नु हुँदैन। के भन्दैछ? त्यो त्यस दिन हुनेछ जब म आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुँदैछ। यस्तो हुन्छ, सुन्नुहोस् न यता। अब भित्तामा पनि ऐना छ, सिलिङमा पनि ऐना छ, भित्तै ऐना छ, भुइँमा पनि ऐना छ भनेदेखि म उभियो भने एक जग्गा मात्रै देख्छ कि सबैतिर देख्छ भन्नुहोस् त? हो, त्यस्तो हुन्छ, त्यस्तो दिन आउँदैछ। सबैजना बदलेर जिसस क्राइस्ट जस्तो हुन्छ। हामी सबै हेर्दा जिसस क्राइस्ट जस्तै हुन्छ। त्यसले गर्दा स्वर्गमा यूहन्नाले झुकेर चाहिँ स्वर्गदूतलाई झन्नै दण्डवत गरेको छ। आउनुहोस् त, झुकेर नचिनेर आउनुहोस् त, यस्तो कुरा छ त बाइबलमा। हो, प्रकाशको किताबमा आउनुहोस् त, यहाँनिर त्यस्तो दामी हुन्छ। तर म कसरी नझुक्किनु त्यो म तपाईँलाई सिकाउँछु। यूहन्नाको किताब 19 अध्यायको पहिला 10 पद पढ्नुहोस् न।
अनि उनलाई दण्डवत गर्न म उनका पाउमा परेँ, तर उनले मलाई भने, हेर, तिमीले यसो नगर, म त तिम्रो र तिम्रा भाइहरूको सङ्गी दास हुँ, जससँग येशूको गवाही छ, परमेश्वरलाई नै दण्डवत गर।
पढेँ, नगर, अनि झन्नै त्यो यूहन्नाले त एउटा स्वर्गदूतलाई झन्डै दण्डवत गरिहालेछ। हो, अब फेरि 22 को 8 पद पनि पढ्नुहोस्, प्रकाशको किताब 22 को 8 पद।
अनि म यूहन्नाले यी कुराहरू देखेँ र सुने, अनि जब मैले सुने र देखेँ तब मलाई यी कुराहरू देखाउनु हुने स्वर्गदूतलाई दण्डवत गर्न म उनका पाउहरूका अघिल्तिर घोप्टो परेँ।
अनि
तब उनले मलाई भने, हेर, तिमीले यसो नगर,
बस त्यति मात्रै हो। अब किन चाहिँ त्यस्तो के भन्छ नचिनेर जता पायो त्यतै दण्डवत गर्न खोजेको भन्दा चाहिँ अब म तपाईँलाई बताउँछु। स्वर्गमा दाजुभाइहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, प्रभु यीशु मसीहलाई चाहिँ कसरी चाहिँ अलग्गै चिनिन्छ होला। यो चाहिँ अमेरिकाको फ्यानी क्रस्बीले भनेको छ है, आँखा नभएको केटीले यसो भनेको छ, सुन्नुहोस्, सबै एउटै देख्छ अरे, सबै एउटै देख्छ, तर जिजसलाई चिन्नको लागि चाहिँ एउटै मात्रै तरिका छ, हातमा काँटीको टोप हुन्छ। के हुन्छ? हो, त्यो कोखामा भालाको टोप हुन्छ उहाँको चाहिँ, डिस्टिङ्क्टली देख्छ भन्छ त्यो चाहिँ। तर प्रभु यीशु मसीहले हामी त्यस्तो खालको सबैजना बदलेर जिजस क्राइस्ट जस्तै हुन्छ। अनि यस्तो अचम्म विचार गर्नुहोस् न, तपाईँले संसारको पल्लो छेउदेखिको विश्वासीलाई चिन्नु सक्छ। त्यो दिन बादलमा तपाईँ र म अहिलेसम्म हवाईजहाजमा मात्रै चढेको छ, बादलमा माथि स्वर्गको बिचमा भेट हुनु, लाखौँ करोडौँ करोडौँ विश्वासीहरू माथि भेट हुनु, प्रभु यीशु मसीहलाई देख्नु, कस्तो दिन आउँदैछ तपाईँ र मेरो दिन हो। यस कारण प्रभु यीशु मसीहमा विश्वास गर्दा तपाईँ र म जस्तो मान्छे के भएछ? बुद्धि भन्नुहोस् त। अर्को पहिला कोरिन्थी 1:30 पद,
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता,
बुद्धि, धार्मिकता, हाम्रो धार्मिकता छैन, उहाँको धार्मिकता हामीले सित्थैमा धर्मी भयो। त्यहाँबाट अर्को हाम्रो पवित्रता छैन, उहाँको पवित्रताले गर्दा हामी पवित्र भयो।
पवित्रता
अर्को
र छुटकारा ठहरिनु भएको छ।
हो। अब एउटा कुरा भन्छ है, अब अघि चाहिँ तपाईँ र म व्यवस्था एउटा पनि पालन गर्नु नसक्ने, 700 613वटा व्यवस्थामा एउटा पनि पालन गर्न नसक्ने हेऱ्यो भने 10वटा गऱ्यो भने 9वटा गऱ्यो भने एउटामा चुक्ने मान्छे हो। तर अब चाहिँ फेरि स्वर्गले तपाईँ र मैले गरेको सब कुरा लिन्छ। कसरी लिन्छ सुन्नुहोस्, हाम्रो नाममा लिँदैन। हामी हेऱ्यो त अहिले पनि चौरे नै हो, हामी हेऱ्यौँ अहिले पनि बाँदरै हो, हाम्रो बेहोरा हेऱ्यौँ त स्वर्गले लिँदैन। तर अब यहाँ एफिसीको पत्रीमा आउनुहोस्, दुईवटा पदबाट बन्द पनि गरौँ, खुसी पनि मनाउनुपर्छ, प्रभुलाई धन्यवाद पनि चढाउनुपर्छ। एफिसीको पत्री 2 अध्यायमा आउँदाखेरि यहाँ एउटा कुरा पाउँछ। एफिसीको पत्री 2 अध्यायको 8 पदले भन्छ, म पढ्दैछु, किनकि तिमीले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो त परमेश्वरको दान हो। सबै कुरा प्रभुले क्रुसमा सिध्याउनु भएको हो। अब त्यति भनिसकेपछि 9 पदमा भन्छ, कामहरूबाट होइन, भन्नु मतलब हामीले व्यवस्था पालन गर्न सक्दैन, केही काम पनि गर्न सक्दैन, नत्र त कसैले घमण्ड गर्नेछ। भनेपछि उद्धार यता हेर्नुहोस् मलाई, उद्धार र मुक्ति सित्थैमा पायो, धर्मी पनि भयो, पवित्र पनि भयो, छुटकारा पनि भयो, बुद्धि पनि भयो, सबै कुरा पायो। एउटा त्यस्तो पापी मान्छेले सब कुरा पायो, धार्मिकताको लुगा पनि पायो। तर अब अहिलेसम्म चाहिँ केही तपाईँ र मेरो कन्ट्रिब्युसन छैन भनेको योगदान केही पनि छैन। योगदान भनेको न क्रुसमा हामी मर्नु पर्यो, न हामीले एउटा व्यवस्था पालन गर्नु पर्यो, सित्थैमा धर्मी भयो। तर धर्मी भइसकेको बादमा चाहिँ अब चाहिँ हामी जस्तो कमजोर मान्छेले पनि एक ग्लास चिसो पानी दियो भने यीशुको नाउँमा दियो भने चाहिँ ठक्कै माथि पुगिहाल्छ। त्यो इन्भेलप चाहिँ स्वर्गको एड्रेस भएको इन्भेलप जस्तै हो यीशु चाहिँ। यीशुको नाउँमा भनेर गरेपछि चाहिँ माथि एक्सेप्ट गरिहाल्छ। तपाईँ र मलाई देखेर होइन, यीशुलाई देखेर चाहिँ स्वर्गले एउटा कसैलाई सहायता गर्यो, प्रभु यीशुको नाउँमा ठ्याक्कै भइहाल्छ। प्रार्थना गर्यो, कसको नाउँमा गरेको? मेरो त छैन हजुर मेरिट, यीशुले सब कुछ गरिदिनु भयो, त्यो त यीशुको नाउँमा गर्दैछु भने पनि यीशुको नाउँमा चाहिँ स्वर्गले ठ्याक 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 ग्रहण गर्छ। तपाईँ र मलाई हेर्दैन यीशु, स्वर्गले यीशुभित्र देख्छ तपाईँ र मलाई। त्यो त तपाईँ र मेरो चाहिँ कति ठुलो। अब 10 पदले भन्छ, त्यसले त अब यहाँदेखि उता चाहिँ राम्रो राम्रो काम गर्नु, यीशुको नाउँमा काम गर्नु नछोड्नु, यीशुको नाउँमा प्रार्थना गर्नु, यीशुको नाउँमा बिमारीको लागि घरबाट बसेर प्रार्थना गरिदिनु, यीशुको नाउँमा कसैको निम्ति उपवास प्रार्थना बस्नु, यीशुको नाउँमा सानोभन्दा सानो काम गर्न पाउनु चाहिँ यति भयङ्कर पृथ्वीमा ऊ चाहिँ स्वर्गको एम्बासेडर हो, राजदूत हो। उसले चाहिँ केही पनि काम गर्छ यीशुको नाउँमा पुगिहाल्छ, पुगिहाल्छ, पुगिहाल्छ। त्यस्तो राम्रो कुरा। त्यो पढ्नुहोस् 10 पद।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
9 पदसम्म चाहिँ कामद्वारा होइन भन्यो, तर 10 पदमा चाहिँ अबदेखि उता चाहिँ फेरि यीशुको नाउँमा काम गर्नु भन्दैछ हो। अब काम के गर्नु, हेल्प कसलाई गर्नु, एउटा पढौँ गलातीको किताब अनि बन्द गरौँ। गलातीको किताब 6 अध्यायको 9 र 10 पद। कहिले प्रार्थना गर्नु नथाक्नु, दिनु नथाक्नु, उत्साह दिनु नथाक्नु, विश्वासीलाई कोही कोही बेला उपवास प्रार्थना बस्नु नथाक्नु, हरेस कहिले नखानु, यीशुको नाउँमा सबै कुरा डिपोजिट भइबस्छ माथि। 9 र 10 पद गलातीको किताब।
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ।
नथाकौँ, हरेस खाएनौँ भने अनि
यसकारण हामीसँग मौका हुँदा नै सबैको लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घरानाहरूको लागि।
मौका हुँदा नै गरौँ। हेर्नुभयो कस्तो राम्रो कुरा। त्यसले गर्दा हामीले प्रभुलाई एउटा सानो गीत गाएर, एउटा कोरस गाएर, प्रभु मैले आज बुझेँ, मेरो स्ट्यान्डिङ म उभिएको चाहिँ म चाहिँ हेऱ्यो भने पापी नै हो, तर तपाईँले मलाई कति धेरै माया गरेको। त्यता सुन्नुहोस् न, एउटा कुरा बताउँछु, हामीले यति बुझिराख्नुपर्छ। हामीले यस कारण त कहिले हरेस पनि खानु हुँदैन। हामीले आफैलाई हेऱ्यो भने त हरेस खान्छ, तर उहाँलाई हेर्नुपर्छ, यीशुलाई हेर्नुपर्छ। यीशुभित्र उहाँले परमेश्वरले हामीलाई राखेको छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु। मोसा भन्ने व्यक्ति थियो, पुरानो नियममा हामीलाई थाहा छ। मोसा भन्ने व्यक्ति परमेश्वरको आम्ने सामने पनि बात मार्थ्यो अरे। तर एक दिन मोसाले परमेश्वरलाई के भनेको छ याद छ? परमेश्वर, तपाईँको चेहरा, तपाईँको महिमा मलाई देखाउनुहोस् न भनेर प्रस्थानको किताब 33:18 पद।
अनि उनले भने, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको महिमा मलाई देखाउनुहोस्।
अब त्यति मात्रै पढेर म एउटा पद पढेर त्यो दुईवटा देखाएर बन्द गर्छु। सुन्नुहोस् त यता, मोसाले भन्यो मलाई तपाईँको महिमा देखाउनुहोस् भन्यो। अनि प्रभुले पनि भन्नुभयो, हेर मोसा, तिमीले मेरो महिमा अनुहार, मेरो अनुहार हेर्न सक्दैनौ, मेरो अनुहार हेऱ्यो भने त मान्छे मर्छ भनेर यहाँनिर 20 पद भन्नुभयो। त्यसको मतलब माटो र रगतको शरीरले, रगत र मासुको शरीरले चाहिँ परमेश्वरलाई हेर्न सक्दैन। उहाँले बनाएको घामलाई त हेर्न सक्दैन, अब कुरै छोडिदिनुहोस्, कस्तो महिमापूर्ण हुनुहुन्छ। त्यहाँदेखि मोसा र परमेश्वरको भेट हुने भयो। अब परमेश्वरले मोसालाई महिमा देखाउने, मोसा हेर्न आउने। अनि 34 अध्यायमा आइसकेपछि 34 अध्यायमा चाहिँ भेट भएको छ, महिमा हेर्न आउने मोसा, परमेश्वरले आफ्नो महिमा देखाउने। तर कसरी देखाउने भन्दा चाहिँ परमेश्वरले 33 अध्यायमै भनिदिएको थियो। 21-22 पद पढ्नुहोस्।
तब परमप्रभुले भन्नुभयो, हेर, मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा हौ।
हो, अब त्यति मात्रै, पहिला त्यति मात्रै बुझौँ। यता हेर्नुहोस् सबजना। त्यति बेलै परमेश्वरले साङ्केतिक भाषामा भविष्यवाणी गरेर भन्न चाहेको चाहिँ के हो भनेदेखि चाहिँ एउटा ठाउँ छ, त्यो ठाउँको नाम चाहिँ चट्टान भन्नुहोस्। हो, अब त्यो भनेको चाहिँ भविष्यमा गएर मान्छेहरूलाई म एउटा ठाउँ बनाइदिन्छु, त्यो ठाउँ चाहिँ चट्टान हो। चट्टान भनेको यीशु मसीह हो। पहिला त्यो व्यक्तिले मलाई हेर्नुभन्दा अगाडि चाहिँ यीशु मसीहमाथि त्यो मान्छे स्थापित हुनुपर्छ। हो, त्यो त परमप्रभुले भन्नुभयो, हेर मेरो एउटा ठाउँ छ, तिमी त्यस चट्टानमाथि खडा हो। भजनको किताब हात यहीँ राखेर भजनको किताब 40 अध्यायमा आउनुहोस्। त्यसै हेर्न पाउँदैन परमेश्वरलाई, हो, त्यो जक्कैले हेरे जस्तो मात्रै हुन्छ। भजनको किताब कति भने मैले 40 अध्याय, 40 अध्यायको पढ्नुहोस् कसैले, 40 को 2 पद पढ्नुहोस्।
अनि उहाँले मलाई सत्यनाशको खाँदो र दलदले हिलोबाट तानेर निकाल्नुभयो र मेरो पाउहरू चट्टानमाथि बसाल्नुभयो र मेरो पाइलाहरू दृढ पार्नुभयो।
हो, देख्नु तपाईँहरूमा चाहिँ पापको दलदली हिलोमा डुब्दै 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 जाँदै थियो, तर त्यो डुब्दै गरेको अवस्थाबाट प्रभुले तपाईँलाई मलाई ठुलो चट्टान भनेको जिजस क्राइस्ट कहाँ लेखेको छ? पहिला कोरिन्थी 10 अध्यायमा पाउँछ जिजस क्राइस्टमाथि पहिला। अब त्यो नपढी बसौँ त प्रभु यीशु मसीहले तपाईँ र मलाई ए परमेश्वर पिताले जिजस क्राइस्टमाथि चट्टानमाथि स्थापित गर्नु एक। अब फेरि यता प्रस्थानको किताब 33 अध्यायमा जाँदाखेरि हामीले हेर्दैछौँ, परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ अनि तिमी त्यस चट्टानमाथि खडा हो। पहिला प्रभु यीशु मसीहमाथि खडा पार्नुहुन्छ, सुन्नुहोस् है। अब 22 पद पढ्नुहोस् कसैले।
अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु र आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु।
हो, अब धाँधो भनेको चाहिँ के भनेको हेर्नुहोस् त, नानी छोरी एकदम बस, यता यता सुन्नुहोस्, यता मलाई हेर्नुहोस्। धाँधो भनेको चाहिँ प्रभु यीशु मसीह हाम्रो निम्ति तोडिनु भयो, प्रभु यीशु मसीह हाम्रो निम्ति हलो जस्तो जोतिनु भयो, प्रभु यीशु मसीह रक चट्टान हाम्रो निम्ति फाट्नु पर्यो। उहाँको शरीर छिन्न विछिन्न भयो, हड्डी मात्रै खुस्केको थिएन, सबै चुक्टा लम्टा बनाइदियो, चट्टानलाई धाँधो बनाइदियो। क्ल्याक भयो, त्यो क्ल्याक भनेको चिरा चिरा पर्यो। अनि जुन क्रिस्चियन चाहिँ त्यो चिरा चिराभित्र पस्छ, धाँधोभित्र पस्छ, जसले चाहिँ उहाँको दुःखलाई बुझ्छ, मेरो लागि यस्तो भएको रहेछ भन्छ, त्यसले चाहिँ त्यो धाँधोभित्र पसेर चाहिँ देख्छ अरे परमेश्वरलाई। श्रेष्ठ गीतको किताबमा आउनुहोस्। हो, त्यो त तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यति राम्रो साङ्केतिक भाषामा त्यसरी सम्बोधन गर्नुहुन्छ, एड्रेस गर्नुहुन्छ। कति राम्रो कुरा हो यो कुरा। श्रेष्ठ गीतको किताबमा आउनुहोस्। पहिला चाहिँ यो पढ्दै गरौँ न। कतिचोटि तपाईँ र मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चाहिँ, म राम्रो क्रिस्चियन होइन, म त के भन्नु र भनेर लाग्छ। एक अध्यायको 6 पद पढ्दै गर्नुहोस्।
म काली भएकीले मलाई नहेर,
म काली भएकोले मलाई नहेर।
किनकि घामले मलाई डढाएको हो।
हाम्रो काली भनेको चाहिँ संसारमा पापले, प्रलोभनले, हरेक प्रकारको अपराधले गर्दा हामीलाई कालो बनाइदिन्छ भनेर हामीलाई कालो लाग्छ। तर प्रभु यीशु मसीहले 1:15 पदमा चाहिँ हामीलाई के भन्नुहुन्छ?
हे मेरी प्रिय,
प्रिय,
हेर तिमी सुन्दरी छेउ, हेर तिमी सुन्दरी छेउ, तिम्रा आँखाहरू ढुकुरहरूका जस्ता छन्।
सुन्दरी छौ, सुन्दरी छौ। हो, देख्नुभयो त प्रभुले चाहिँ हामीलाई के देख्नु हुँदो रहेछ? सुन्दरी भन्नुहोस्। फेरि एकखेप भनेको भए पनि हुन्थ्यो नि, तिमी सुन्दरी छौ, सुन्दरी छौ, तिम्रो आँखाहरू ढुकुरकाहरू जस्ता छन् भनेको यो आँखा होइन, यो त हेर्नुहोस् न, यो त ओडार जस्तो आँखा के गर्नु यो आँखा होइन। त ढुक्कुर जस्ता भनेको चाहिँ सुन्नुहोस्, ढुक्कुर जस्तो भनेको चाहिँ पवित्र आत्माले हेर्छौ तिमीले, पवित्र आत्माद्वारा कुरा देख्न सक्छौ तिमीले। ढुक्कुर भनेको पवित्र आत्मा, पवित्र आत्माको आँखा तिम्रोमा छ, तिमीले स्वर्ग पवित्र आँखाले देख्न सक्छौ। त्यसो भनेको। अच्छा, अब यहाँनिर मलाई कसरी सकाउनु भयो? तिमी चट्टानका दरारहरूमा, हजुर लु thank you, हो त रहेछ त, लु पढ्नुहोस् न कति राम्रो।
2:14, 2:14।
लु
हे मेरी ढुकुर।
हे मेरी ढुकुर, तिमी जो चट्टानका दरारहरूमा, भिर पहराका गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो चेहरा सुन्दर छ।
हे मेरी ढुकुर, दरारहरूमा हुन्छौ, हेर्न देऊ, सुन्न देऊ, मिठो छ। हेर्नु न कति चाहिँ सुन्दर लेखेको, स्वर्गले तपाईँलाई मलाई त्यसरी देख्छ। अब चट्टानको दरार भन्नुहोस् त, भनेपछि स्वर्गले के भन्दैछ हामीलाई? यता भन्नुहोस्, यता क्रिस्चियनहरू तिमीहरू प्रभु यीशु मसीहको घाउभित्र, प्रभु यीशु मसीहको चोटभित्र, प्रभु यीशु मसीह एउटा रक चट्टान चिरा परेको त्यहाँभित्र पसेर लुकेकै छौ भनेपछि तिमी चाहिँ क्रिस्चियन त हौ। सुन्नुहोस् न, कतिजनाले उद्धार मुक्ति पाएको छ कि छैन भन्नु सबजनाले छ, तर उद्धार मुक्ति पायो जिजस क्राइस्टको त्यो चिरा परेको शरीरको त्यो के भन्छ त्यो दरारभित्र त पस्यो, दरारभित्र त पस्यो, तर बोल्दैन भन्नुहोस् त सबजनाले। कहाँ पस्यो? पस्यो भित्र, चट्टानभित्र पस्यो, बोल्दै बोल्दैन। प्रभु यीशु मसीहभित्र भएको क्रिस्चियनले चाहिँ धन्यवाद, प्रशंसा, स्वर सुनाइबस्नुपर्छ। त्यहाँको धेरैजना क्रिस्चियनलाई प्रभु यीशु मसीहले चोटभित्र हालेर राखेको छ, नयाँ जन्म पाएको, तर आइतबारकै दिन पनि धन्यवाद चढाउँदैन। त्यो त पढ्नुहोस्, 14 पद फेरि पढौँ, अनि हामी प्रभुको निम्ति एउटा मिठो एउटा स्ट्यान्जा गाइदिउँ दाजुहरूको अनुमति मागेर। त्यही त हो हाम्रो भेट, त्यति नै हो। हामी मिठो गीत गाएर प्रभुलाई धन्यवाद भनेर, मनभरिको धन्यवाद भनेर घर जानु मात्रै हो, त्यति हो। मलाई दिइराख्नुपर्छ, तपाईँले मेरो लागि यस्तो कुरा गरेको रहेछ। लु पढ्नुहोस् 2:14 फेरि पढ्नुहोस्।
हे मेरो ढुकुर, तिमी जो चट्टानका दरारहरूमा, भिर पहराका गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो चेहरा सुन्दर छ।
हेर्नु कति राम्रो यो हामीलाई प्रभुले प्रेम गरेको। ल सबैलाई जय मसीह।